सबैजनालाई पुनः नमस्कार गर्दै हाम्रो समूहबाट चाहिँ सकारात्मक रूपमा चाहिँ के के कुराहरू ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले व्यक्तिगत, सामाजिक र सुरक्षा गरेर गरेका छौँ। र व्यक्तिगतमा सक्षम हुने, आत्मविश्वास बढ्ने, स्वतन्त्र रूपमा हिँडडुल गर्न सक्ने भनेर राखेका छौँ भने सामाजिकमा शिक्षा, तालिम, रोजगारी आदिमा अवसर प्राप्त हुने, साथै हरेक तहमा अर्थपूर्ण सहभागिता हुने, यो भनेको जो डेफ ब्लाइन्डहरूको लागि चाहिँ भनेर हामीले चाहिँ यो समूहमा छलफल गरेका थियौँ। अर्को सुरक्षामा चाहिँ मर्यादित र सुरक्षित सहित हिंसा न्यूनीकरण हुनेछ भनेर चाहिँ राखेका छौँ। यो अर्को चाहिँ सञ्चार र गमनशीलतामा सहजता भनेर चाहिँ यसलाई सकारात्मक रूपमा नै ल्याएका छौँ भने अर्को व्यक्तिगतमा पनि गमनशीलता र साङ्केतिक भाषाको तालिममा सशक्तिकरण भनेर भनेको छौँ।
सशक्तिकरण पनि हुन्छ, तालिम पनि।
यसमा चाहिँ जस्तो अब ब्लाइन्डलाई र डेफ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ त्यो दुवै तालिम हुनुपर्छ भनेर चाहिँ राखिएको हो भने यसमा परिवारमा साङ्केतिक भाषाको चेतना नभएको कारणले त्यो हुँदा चेतना चाहिँ हुनुपर्ने भन्ने कुरालाई चाहिँ यहाँ उल्लेख गरेका छौँ भने पारिवारिकमा चाहिँ सामाजिक सहभागिताको लागि परिवारमा परामर्श गर्ने अनि सामाजिक संरचनागतमा अपाङ्गता मैत्री संरचना निर्माण गर्नुपर्ने, सार्वजनिक स्थानमा हुने हिंसा दुर्व्यवहारलाई जनचेतना कार्यक्रम गर्नुपर्ने भनेर भनेको छौँ। साथै सेवा प्रवाह हुने ठाउँहरूमा दोभाषीको व्यवस्था हुनुपर्ने भनेर यी बुँदाहरूलाई चाहिँ सकारात्मक रूपमा ल्याउनुपर्छ भनेर चाहिँ हाम्रो समूह बिचमा चाहिँ छलफल भएर यी बुँदाहरू ल्याएका छौँ। यसमा तपाईँहरूको थप सल्लाह सुझावको अपेक्षा गर्दछु।
धेरै राम्रो छ।